नमस्ते गाइस, खोइ त welcome back to भनेको।
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ गाइस।
सन्चै छ ब्लगमा।
अनि आज चाहिँ म र इल्लु भएर भ्लग स्टार्ट गरिरहेको छु। अनि कतिजना चाहिँ मलाई भन्नुहुन्छ एलिसलाई भ्लग स्टार्ट गर्न चाहिँ होइन, पढ्न सिकाऊ, तिमी जस्तो नबनाऊ भनेर। तर म के गर्नु, मलाई म जस्तो छु त्यस्तै बनाउनु मन लाग्छ। मलाई चाहिँ मेरो अल फ्यामिलीले भ्लग गरे हुन्थ्यो, भ्लगर बने हुन्थ्यो, किनकि एलिसले ठुलो भएपछि हेर्न पाउनुहुन्छ म यस्तो थिएँ, यसरी भ्लग स्टार्ट गर्थेँ। सबै पेसा भनेको कुनै सानो ठुलो हुँदैन। कति कुरा कतिपय मानिस पढाइमा ट्यालेन्ट भएर पढाइलाई नै अगाडि गर्नुहुन्छ, कतिपयलाई पढाइ भन्दा पनि ठुलो ट्राई हो गाइस। जे कुरालाई पनि ट्राई गर्नुपर्छ, पढेर मात्र केही राम्रो जब पाउन सकिन्छ भन्ने छैन। पढेर तपाईँ जब तपाईँको दिमागै छैन केही कुरा गर्नै सक्नु हुँदैन भने त्यो हुँदैन। बाहिरी कुरा पनि बुझ्नुपर्छ पढाइ सँगसँगै। त्यही भएर चाहिँ मैले आलुलाई सबै कुरा सिकाएको हुन्छु। अनि आज चाहिँ मैले एलिसलाई उठा त जुक्को छिटो हाम्रो ड्रेसमा आज के गरेको आइरन नि
I don't listen to
सुकाएको नि। हिजो चाहिँ हामीले एलिसको ड्रेस हल्का लेट सुकाएको, लेट धोएको थियौँ गाइस, अनि घामहरू नलागेर चाहिँ लेटै सुक्यो। अनि त्यही भएर चाहिँ मैले आइरन लगाएर ट्याग टुकेर हेर त यस्तो गर्दा त पिच गाइस ह्यान्डसम भएछ एलिस चाहिँ यता जुत्ता सुत्ता टाई, अनि टाई र बेल्ट चाहिँ मम्मीले खोइ कहाँ राखिदिनु भएछ कि, अनि खोज्दा खोज्दा भेटाइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब एलिस स्कुल जाने टाइम त भइसकेको थियो, त्यही भएर एलिस तिमी र म चाहिँ भ्लग स्टार्ट गरौँ भनेर चाहिँ म एलिसलाई भ्लग स्टार्ट गर्न लागेको छु। म एलिसलाई एक दुईवटा कुरा सुन्न चाहन्छु, यहाँ आऊ न गाइस। अनि आज चाहिँ लक्ष्मी नानीहरूको लास्ट डे हो, किनकि अब चाहिँ लक्ष्मी नानीहरू लास्ट डे भन्दा पनि तपाईँहरूले फेरि आइहाल्छ त, किन लास्ट डे लास्ट डे भनेको भन्नुहुन्छ। अब कहिले आउनुहुन्छ, के कति बेला आउनुहुन्छ भन्ने त फिक्स हुँदैन नि त। पहिला पनि नजिक हुनुहुन्थ्यो, अब त टाढा हुनुहुन्छ। अनि आज चाहिँ दिदी र भिनाजु काठमाडौँ जाँदै हुनुहुन्छ, के भन्न चाहन्छु? राम्ररी जानु दिदी भिनाजु, छिटै आउनुहोस् भन। हजुर, राम्ररी जानुहोस् दिदी भिनाजु, अनि छिटै आउनु, मलाई तपाईँहरूको न्यास्रो लाग्छ।
छिटै आउने।
गाइस अनि एलिसको चाहिँ हेयर पनि अलिकति छोटो गराउनु छ कि के यस्तो नचलाउ है सानो ड्रेसमा लगायो भने चाहँदैन। अनि एलिसलाई चाहिँ अब लक्ष्मी नानी सानोबाट सँगै बस्नु भयो नि त, अनि आउँदा कति ह्याप्पी हुनुहुन्छ। अनि जाने बेलामा चाहिँ अब एलिस हुनु हुँदैन नि त, मतलब अब स्कुल गइसक्नु भएको हुन्छ, अब त भेट्न पाउनु हुँदैन। त्यही भएर अब चाहिँ नानीलाई भनेर म नानी चाहिँ एलिसलाई पुऱ्याउनु पनि जान्छौँ गाइज। अनि सन्तोष सर चाहिँ सुतिरहनु भएको छ, दिदी भिनाजु पनि त्यहीँ हुनुहुन्छ। अनि मम्मी पनि किचनमा थोरै कामहरू गर्दै हुनुहुन्छ। नानी बाबु अब गइहाल्ने, अनि त्यही भएर चाहिँ खानाहरू छिटो रेडी गर्नुपर्छ। खाना त रेडी भइसक्यो, अब दाल भात सब्जी रेडी भयो, अब अचार पिन्नु मात्र छ कि। अनि म चाहिँ एलिसलाई रेडीहरू गर्न लाएँ। अनि अस्ति चाहिँ मैले होमवर्कहरू गराएको थिएन, होमवर्कहरू गराइवरी खाजा रेडी गरिवरी चाहिँ हामी भ्लग स्टार्ट गर्न आएको छौँ गाइस। सो त्यही हो, अनि हेर्दै गर्नु होला। अब चाहिँ हामी एलिसलाई पुऱ्याउनु जाने बेलामा आउँछौँ। अनि अब चाहिँ हामी एलुलाई पुऱ्याउनु जानु लाग्यो। अनि बेबी तिमी पनि अनि लक्ष्मी गएको छ म्याचिङ म्याचिङ आज चाहिँ गाइस दिदी बहिनीको लुगा चाहिँ। अघिसम्म चाहिँ दिदीलाई नै पिटिरहेको थिएँ, अहिले चाहिँ जान पाउँछु कि लैहाल्छु कि थर्काउने यसैले हो भनेर चाहिँ मानिहालेकी छिन्। अनि एलु चाहिँ यो लक्ष्मी बेबीलाई झरी धान्न सक्नु भएन बेबी कतिले चाहिँ भयो त यत्रो दिदीले धान्न नसक्नु। अनि ऊ चाहिँ खालि बाइकको चाहिँ एकदमै सकिङ जस्तो सन्तोष त्यस्तै भएको छ नि एलेक्स पनि, दाइ जस्तो भाइ पनि उस्तै। दाइ जानीलाई पनि बाइकको धेरै सकिन्छ, अनि एलेक्सलाई पनि यो बाइक यसरी चलाउँछ। अझ हिजो त यहाँ आउनु न यहाँ आउनु अरे नि, स्टार्ट कसरी गर्छ नि थाहा छ, यहाँ चापिहाल्ने रे, अनि त्यो रातो बटन थिच्ने रे, अनि घुवा पार्ने रे होइन। हो यालु,
स्टार्ट गर्ने ठाउँमा खिच्ने अरे।
अनि स्टार्ट गर्ने ठाउँमा थिच्ने। कसले सिकाएको नि तिमीलाई, कसले सिकाएछ कुन्नी एलेक्सलाई चाहिँ त्यस्ता त्यस्तै कुरा गाइस। अनि अब चाहिँ हामी जान्छौँ पुऱ्याउनको लागि एलेक्सलाई, बसौँ कति बेला आउँछ कुरेर बस्छौँ। बेबी तिमी पनि जाने के पछाडिबाट के आएछ? हाई भन आन्टीलाई, हेलो साथी भन, हेलो साथी भन नि त। गाई चिकन दिएन भने मात्र बिचरा आन्टीलाई खोज्ने न त मोटाउनु भएछ तपाईँ त दुई दिन। हो मोटाइसक्नु भएछ भन्ने नि क्या त। सो गाइज अब चाहिँ हामी एलिसलाई जुसहरू किनिदिन्छ, म अनि एलिसलाई रेडी गरेर पठाउँछौँ। एलिसलाई चाहिँ देख्न सक्नुहुन्छ भित्र। यताबाट आऊ न, यताबाट आऊ एलु। ए साँच्ची तिमीले दिदीलाई राम्रोसँग जानु दिदी भन्यौ? कति बेला भन्यौ? ल भन नि त अनि दिदी राम्रोसँग जानु, छिटो आउनु भनेर।
दिदी आमासँग जानु छिटो।
मलाई नि म नि आउँछु काठमाडौँ घुम्नलाई भन न।
म पनि आउँछु।
आउँछौ?
स्कुल साँच्चै यसको स्कुल भयो भने आउँछ, यो त घुमेकै छैन।
स्कुल भयो नि पठाइदिन्छु, अब 3-4 दिनको कुरा त हो गाइस।
अब त म
यो बेबी बस्छिन् घर मसँग, तिमी बस्ने घर मसँग, मम्मी र एलिस घुम्न जाने, ओके हुन्छ कि नै गाइस? 2.5 वर्षको बच्चा 8-9 चोटि काठमाडौँ गइसक्यो भने ऊ बिचरा 6-7 त्यहाँ बस्नुहुन्न एलेक्स, 6-7 वर्षको बच्चा बिचरा 1-2 चोटि भन्दा काठमाडौँ नै जानु भएको छैन। बेबीले चाहिँ धेरै घुमिसकेन गाइज। अब चाहिँ नेक्स्ट टाइम चाहिँ हेल्नु जानुहुन्छ घुम्नको लागि। पछि पछि तपाईँले छोडेर गइहाल्नुहुन्छ। ल आइज तारा, हामी जाउँ नि, हामीसँग जाँदिनँ। आइज है तारा, आइज। अनि हामीसँग चाहिँ किन आएको त, किन आयो त हामीसँग? आइज
गएको हामी दिदीबहिनी गएको।
आफ्नो दिदीलाई पनि यस्तो गर्छु, मेरो दिदीलाई जति बेला पनि पिटेछु। तिमी पनि मेरो बहिनी हो नि त, अनि कस्तो तिमीले चित्त दुखायो नि त, अनि मेरो दिदीलाई किन त्यसरी पिट्यौ भन त?
नो बेबी, सरी सरी।
अब पिट्ने कि नै, पिट्ने कि नै भन त? अब जाऊ तिमी पनि लक्ष्मीसँगै जाऊ है, ए झोला बोकाएर लैजाऊ।
एकछिन लगाइदिनु। जान्छौ जान्छौ?
सो गाइस अब चाहिँ आज नानीहरू जाने दिन नै भनौँ न त, आउनु त अब केही दिनमा आउनुहुन्छ होला, केही समय केही दिनमा, तर पनि अब आज चाहिँ जानु आँट्नु भएको छ। बेबी चाहिँ यता छिन्, बेबी चाहिँ पछाइरहेकी छिन्, मम्मी चाहिँ त्यता सामान मिलाउँदै नउठ्ने रहेछ त, म उठाइदिन्छु।
बेबी चाहिँ गाइज मलाई फकाउँछ क्या। अब स्लिपिङ छ, जाऊ तिम्रो बुढाहरू उठाउन सक्छौ भने ल आफ्नो केयर गर्नु, यताउति गर्नु।
ए बुढा अब उता उता जा उता जा भन्नुहुन्छ गाइस।
अब आइहाल्नुहुन्छ धेरै दिनपछि भेट्नु छैन अब आउनुलाई।
दिदी चाहिँ ए लियोलाई पनि लिएर जानु, काठमाडौँ घुमाएर ल्याउनु होइन, लियो जाऊ फुपूसँग जाऊ। गाइस मेरो बुढालाई चाहिँ कहिले पनि मर्निङमा निन्द्रा खुल्दैन, त्यही भएर चाहिँ यहाँ सुतिरहनु भएको छ। कान्छा उठ नि त, बहिनीहरू जानु आँट्नु भएको छ।
म काठमाडौँमा मजाले भेट्छु
काठमाडौँमा मजाले भेट्छु, मलाई नि लग ल योचोटि चाहिँ।
यो हप्ता 5 दिनपछि फेरि काठमाडौँ जाने।
ए हेर त बुढा लियोलाई के गरी।
यहाँ के हो, के काम यो?
गाइस देख्नु भयो नि कतिसम्म गर्छिन् यो बेबीले भनेर, त्यही भएर सन्तोषले दिनु मान्दैनन् कि, अनि केही गर्यो भने रोइहाल्नुहुन्छ। अनि मम्मीले चाहिँ लियोलाई भन्दा
यसले मलाई के गर्नु गर्छ?
गाइस नतर्काउनु, उसलाई सुत्नु मन लागेर कि कति ठाउँमा गएर सुत्यो, जसले पनि उठाइदिएर हो क्या बिचरा। गाइस कान्छालाई चाहिँ निन्द्रामा डिस्टर्ब गर्यो भने चाहिँ जहिले पनि यस्तै हो। लियो चाहिँ त्यता देख्न सक्नुहुन्छ, मम्मीले देख्नु भयो भने लियोको हड्डी पसली एक गरिदिनुहुन्छ, तर पनि नटेरी नटेरी बसेको छन्। अनि कान्छाहरू चाहिँ अब केही दिनमा जानुहुन्छ काठमाडौँ, नानीहरूसँग भेट्न पाउनुहुन्छ नानी बाबुसँग। म चाहिँ जानु पाउँदिनँ, त्यही भएर चाहिँ म चेक लाइन चेक गाइस। बेबीलाई चाहिँ दिदी भिनाजु छोड्न गाह्रो भइरहेको छ, बाबुलाई चाहिँ जानु आँट्नु भएको। खोइ दिदी त चाहिँ के जेलमा बसे जस्तो।
म चाहिँ भर्खर उठेको, म चाहिँ इच्छा रोको हेरिरहेको छु।
साथी तिमी आऊ न, साथीले नि पछि गाडीमा लग्छु रे।
इच्छाले चाहिँ मलाई मनै पराउँदैन।
आऊ बेबी साथी आऊ। लु गाइस देख्नु पाउनु
इच्छा यहाँ आउन भनेको छ, आऊ साथीसँग आऊ।
बिचरा तपाईँ फाटो बसिहाल्नु न, लगे नि हुन्छ कि लगेर उतै छोड्दै नि हुन्छ।
श्रीमती र सालीलाई कसरी सम्हाल्ने होला मैले?
एकजनालाई मात्र सम्हाल्नु न त, यी इच्छालाई मात्र लाने बरु लक्ष्मी रुनु भएन, त्यो छोडिदिनु।
चाहिँ हिँडेको
बाई गरिदेऊ न,
मम्मी
लैजानु लैजानु बाबु दुईजनालाई नै।
बाई
ल बाई राम्रोसँग जाऊ, have a safe journey, छिटै आऊ। ल बाबु है ख्याल गर्नु अब आइहाल्नुहुन्छ।
है। आजबाट
ल देश तेरो दामी देशी नि रे।
बाटोमा केही कुराहरू खानु भात दिइहाल्नु भएन।
ल फोन मेसेज गर्दै गर्नु, अलि अगाडि बस्नु फेरि तन्किनु होला गाइस। लङ टुर चप्पल लाएर नगरेको भएन नि। ल के भयो? ए बाई गर्ने बाई। रुदिनी हाम्रो इच्छा रुदिनी। रुन्छौ त तिमी? ए हामी अहिले कहाँ कहाँ जाने हो भनिदेऊ न। एकैछिन नाटक गरी के रोएर रोइदेऊ त तिमी त। बेबी गाइस यो बेबी नि कस्तो म घुम्न गएँ मम्मी, अनि म यता देख्न रुचाउँदिनँ नि भाइ, घर बसेपछि त बाहिर घुम्न जाने मात्र उसलाई मनपर्ने रे गाइस। अनि अब चाहिँ मम्मीले चाहिँ बिहानै खानाहरू बनाइसक्नु भएको थियो, नानी बाबुलाई जानु अलि हतार हुन्छ भनेर। अनि अब चाहिँ आज चाहिँ हाम्रो घरमा धेरै नै काम छ। आज हाम्रो रुमहरू अब यो कान्छा चाहिँ उठ्नुभयो, ए रुमहरू डेकोरेसन गर्नु छ, उताको रुम सफा गर्नु छ है बेबी, तिमी र म मिलेर गर्ने है। ए उही तारा हेर त,
बेबी किन यस्तो भएको तिमी दुष्ट?
प्लिज यस्तो नगर न साथी भन्न।
कस्तो भएको तिमी साथी?
ए फोरियो भाइ मम्मी हेर्नु त यसले फालेर। ल यो फोरियो खाऊ
तिमीलाई साथी त मनै पर्दैन होइन?
भने भातै खाँदिनँ अहिले त्यसले।
ल। सो गाइस बेबी चाहिँ त्यस्ता त्यस्तै गर्छिन्। अनि बेबी तिमी दुष्ट भयो होइन अब? अनि आज चाहिँ हामीले चाहिँ यतापट्टिको रुमलाई चाहिँ लाइक मतलब त्यो एक्स्ट्रा सामानहरू यहाँ हल्का च्यात्या छ, यो ढोकाहरू बनाएर यहाँ चाहिँ हामीले त्यो एक्स्ट्रा सामानहरू लाइक अब त्यो खाटहरू चाहिँ हामीलाई उ भएको छ कि त्यो खाट मतलब यो कोठाको खाटहरू त्यो, अनि हामीले सुटिङको लागि बनाएको त्यो खाट होइन त्यो बाक्सा अनि खाटहरू चाहिँ यता राखिदिन्छौँ। अनि यता पनि सफा गरेर माथि त्यो जेम्समा हालेर अनि त्यो राखिदिएर अनि एलेक्सको साइकलहरू राखिदिएर चाहिँ अनि त्यो माथि चाहिँ लियोलाई र अनि खरायो चाहिँ हामीले अरू कसैलाई दिने भन्ने सोचिरहेको छौँ। लियोलाई चाहिँ त्यहाँ राखिदिने कुरा गरेको छौँ, किनकि कोठाहरूमा चाहिँ मान्छेहरू आएर बस्दाखेरि एकदमै धेरै लियोको बास्नाहरू त्यो आउने अनि मान्छेहरूलाई नै इफेक्ट पर्ने त गर्नु भएन। त्यही भएर अनि हामी चाहिँ यताको रुम पनि सफा गर्छौँ। अनि हामीले चाहिँ पहिल्यैबाट तपाईँहरूलाई आश मात्र देखाएको थियौँ, तिमीहरूले भन्ने मात्र हो भन्नुभएको थियो बिजनेस। अनि आज हामीले चाहिँ अब बिजनेस गर्ने भनेर अब नानीहरू पनि पहिला ओपनिङ गर्नुभएको थियो। अनि अब त्यस्तै त्यस्तै भयो बिचमा चाहिँ। अनि हामीले चाहिँ पहिल्यैबाट गर्ने भनेको थियौँ, बट अब गर्ने भनेर मात्र भएन, सबै कुरा मिल्नु पर्यो। त्यही भएर चाहिँ मम्मीहरू चाहिँ सामान लिन जानुहुन्छ होला एक दुई दिनमा, सन्तोष मम्मीहरू सबैजना भएर। अनि हामीले चाहिँ गाइज न्यू बिजनेस गर्नु आँटेको छौँ भने म तपाईँहरूलाई नम्बरहरू सबै राखिदिन्छु, अनि तपाईँहरूलाई मन परेको सामानहरू पनि लिनु सक्नुहुन्छ कि। अनि यहाँ चाहिँ हामीले चाहिँ बिजनेस रुम गराउँछौँ होला, जहाँसम्म डेकोरेसनहरू गरेर, मतलब हामीले त्यस्तो पसलहरू टाइपको त गराउँदैनौँ, जे होस् अनलाइन। सो त्यही हो गाइज। अनि अब चाहिँ हामी एकछिनमा सबैजना आउनुहुन्छ क्रेजी टिम, अनि भेट्नु गाइज। अनि मैले चाहिँ अघि नै भ्लग गरेको थिएँ नानीहरू जाँदा, त्यसपछि मैले भ्लगहरू गरेको थिएन। मनोज फोटो त जाउँ लतारेर भयो नि। अनि मैले चाहिँ तपाईँहरूलाई अघि नै भनेको थिएँ कि आज चाहिँ मैले लियोको लागि न्यू होम एकदमै राम्रो, तपाईँहरूलाई पनि एकदमै मनपर्ने होम गराइदिन्छु। अनि यो कोठामा चाहिँ हामीले बिजनेस रुम बनाउने भनेको थियौँ नि त, यहाँ आउनु। त्यही भएर चाहिँ यहाँ पनि फुल डेकोरेसनहरू गर्छौँ भनेर चाहिँ भन्थ्यो नि त। त्यही भएर हामी चाहिँ कसले बिरयानी खाएछ हौ यहाँ फेरि हिजो पनि। त्यही भएर चाहिँ हामीले यहाँ सफा गर्नु आँटेको कि। अनि यो कार्पेटहरू चाहिँ सबै लियोलाई उतापट्टिको रुममा लगेर डफ्याइदिनुपर्छ। लियो चाहिँ अहिले त्यहाँ खाजा खाँदैछिन्। मनोज बाबुलाई चाहिँ मैले हेल्प गर्न आउनु बाबु, यो कार्पेट झिक्न यहाँ ऊ उचाल्नलाई के अरे खाटहरू उचाल्नलाई भनेको मरिगई मान्नुहुन्न गाई। ल आउनु बाबु, आउनु न आउनु, बोलाइदिउँ आकृतिलाई। हल्का हल्का मात्र उचालिदिनु, त्यो कार्पेट नटेकेर म सट्ट यताको तानिदिन्छु। सट्ट सट्ट। गाइज यहाँ यति गाह्रो भएको छ यो कार्पेट हेर्नु त, मामा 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 धुलो। आकृति आउनु, एक्लै त नसकी त रहेछ त।
यहाँ चाहिँ सासु बुहारी मिलेर अब घर चाहिँ डेकोरेट गर्ने रे कि पुरै।
मम्मीले पनि त्यही हालिदिनु न।
के हो यो डोरी हो?
यहाँको खाटहरू पनि निकाल्नु भयो।
यहाँ लास्टै फुल घर गाइज हामीले चाहिँ यहाँ सफा गर्न लाग्छ सासु बाबुहरू, किनकि हस्कीको कोठा बनाइदिएको थियौँ, तर मान्छे आउँदाखेरि किचनमा बस्न गाह्रो भयो, त्यही भएर हामी चाहिँ मान्छे बस्ने उतापट्टि चाहिँ हस्कीको छुट्टै रुम बनाउन गएको छौँ।
हस्कीलाई पनि एकदमै राम्रो रुम गराइदिँदैछौँ गाइज। अनि यो रुमलाई चाहिँ हामीले सासु बुहारीको बिजनेस रुम, अब बिजनेस गरिसकेपछि सामानहरू राख्नुपर्छ, फेरि सामानहरू राख्दा अब फोहोरहरू लाग्ने यताउति भयो भने फेरि हामी आफैलाई झ्याउ हुन्छ, घाटा पनि लाग्छ नि त। त्यही भएर त्योभन्दा अगाडि चाहिँ हामीले यो रुमहरू मजाले डेकोरेसन गर्ने क्या, सबै रुमहरू चाहिँ। अब हामीले चाहिँ अब कहिले ऊ हुन्छ कि केही हुन्छ कि भनेर त्यो सफाहरू केही गरेको, सफा भन्दा पनि सामानहरू केही हालेको थिएनौँ। देख्न सक्नुहुन्छ है सन्तोषको सब ढुङ्गाले काटेर।
हेर्नु यहाँ।
सो गाइज, अनि सन्तोष सरहरूको चाहिँ बाहिर चल्दैछ, के के चल्दैछ। अनि यहाँ चाहिँ त्यो बिस्ताराहरू क्या
यहाँ गराइदिनु यतापट्टि,
त्यहाँ चाहिँ रुममा गराउँदैन,
उता गराइदियो कि यो त।
बनाउँदैन नि मम्मी। अब
कस्तो राम्रो लेख्ने होइन, यहाँ हुक्का सुक्का खाँदा हुन्छ नि
बाबु एक बाल्टी पानी ल्याएर छम्किँदैन यहाँ बरु।
यहाँ के
साथीभाइहरू बसेर।
एक बाल्टी पानी
म त हस्की रुम लेख्दैन क्या भनेको क्या, म त कस्तो राम्रो लेख्नु मन लागेको।
होइन। अब यहाँ म एउटा नाम लेख्छु क्या, त्यो एउटा मोटिभेसन लेसनहरू लेख्ने के कालमा हेर त मलाई हेर त मलाई
मलाई चाहिँ गाइज अरू केही गर्नु मन लागेको छैन। आखिर चाहिँ यहाँ एउटा काटी ठोकिदिने, यहाँ पनि काटी ठोक्नु पर्दछ नि, यहाँ हस्कीलाई बब्बाल गराइदिने। अनि
यसो यहाँ धुलो उठ्दैन के अहिले
हुन्न, हस्कीलाई के बस्नु हुँदैन कि बरु, त्यो नजिस्केको म त हुँदैन, म मान्नै मान्दिनँ।
एक्लै त कसले राख्छ त नि दिउँसोहरूमा उ गर्दा राख्छ नि। गाइज देख्नुभयो नि सन्तोष सरले हामीले यति गर्दा पनि कति गर्नुहुन्छ, प्लिज कमेन्टहरू गरिदिनु होला। बच्चाहरू बिरामी हुन्छन् लाइक त्यति तपाईँको जिद्दीले गर्दा
त्यो कारणले गर्दाखेरि अब यहाँ यस्तो राम्रो किन हुँदैन।
एउटा कुरो हस्की बुझेको मान्छेलाई एकचोटि गएर सोध्नु गाइज होइन, कहिले पनि हस्कीलाई 1 आवर पनि एक्लै
होइन। एक्लै त कसले राख्छ त नि, 24 घन्टा त हामीसँग नै हुन्छ नि।
मैले मान्दिनँ, सरी
खरायोलाई चाहिँ गाइज हामीले दिनु आँटेको छौँ अरू कसैलाई, किनकि सन्तोष सरको पनि केयर भएन अनि कुकुर र खरायो एकै ठाउँमा पनि राख्नु हुँदैन भन्ने कुरा आयो। त्यही भएर चाहिँ हामीले खरायो चाहिँ दिनु आँटेको।
राम्रोसँग लेख्छु है, तर कस्तो मेरो लेखाइ राम्रो होइन।
दिन्न म एउटा लेख्छु, एउटा लेख्न दिनु। ए यतापट्टि लेख्छु बुढा, यतापट्टि।
यहाँ क्या प्लिज नो क्या बुढी, अहिले लेख्ने ए अहिले रोक न,
ओ यहाँ थिम लेख्छु क्या, दिनु न, दिनु न, दिनु न। देख्नु भयो भने गाइस कस्तो गर्नुहुन्छ हौ, नाम पनि यता यता नामहरू लेखेर यता यस्तो गरेर। तर अहिले चाहिँ बेसरी यसको बासा हेरेर नबनाएको है। अहिले चाहिँ सुरु आउन त सुरुमा भित्र सफा गरौँ।
गर्दै गर न, हामी यहाँ लेख्छौँ।
सामानहरू सार्न तिमीहरू नै चाहिन्छ, हाम्रो केही लाग्दैन गाइस। अब चाहिँ हामी भित्र सफा गर्छौँ। यो ला लाउनु मनोजलाई दिनु, यो त काम लाग्छ।
यो पनि निकाल्दै हुन्छ कि मम्मी? मनोज ल
बाबु लाउनु, तपाईँलाई एउटा गिफ्ट छ, हात थाप्नु, thank you भन्नु। यही मनोजको हड्डी आएको होला।
यो निकाल्दै हुन्छ कि यहाँबाट?
यो त गाइस यो त हटाउनु नै पर्ने भयो यहाँबाट। यो धेरै हेर्नु न, यो मैले नबनाउँदासम्म नहटाउने कि भनेको, तर म आज गएर यो पनि बनाउन दिएर आउँछु। यो अति भइसक्यो, यो जुत्ता चप्पल राख्ने एउटा नबनाइ हुँदैन, एक दिन न एक दिन चाहिन्छ।
बनाउनु दिनै पर्दैन, पाइन्छ, रेडिमेडै हुन्छ, सस्तोमै दिन्छ त।
त्यो भाँचिन्छ अरे क्या। ए यहाँ बनाएको त यहाँ त छैन, अन्तै जानुपर्छ त्यो ठुलो ठुलो उसमा।
यस्तो यस्तो यस्तै खोजे पनि पाइन्छ, अनि अर्को काठको खोजे पनि पाइन्छ कि।
हो काठको ल्याउने कि यस्तो त नल्याउने।
अब अहिले पनि सर्वकै नचाहिने जुत्ता फालिदिउँ है।
अँ गाइस यहाँ चाहिँ चाहिने जुत्ता पनि छ, नचाहिने जुत्ता पनि छ। तर मलाई मनकात लागेको चाहिँ के कुरामा भने नि, यहाँ एउटा दुई जोडी एलेक्सको यस्तो नयाँ नयाँ जुत्ता छ हेर्नु, तर त्यो दुइटै जुत्ताको एक एकवटा छैन क्या आकृति। मैले अस्ति भर्खरै ल्याइदिएको एउटा
यो अझै काम लाग्छ, के गर्ने हो यो बोतल? पखाल्ने।
पखालेर केही राख्नुहुन्छ। यसको जुत्ता यो चाहिँ अहिले फोहोर भएको छ, यसको जुत्ता र मैले पछि जोडनको ल्याइदिएको जुत्ता चाहिँ एलेक्सको छैन। त्यो जुत्ता जस्तो राम्रो चाहिँ एल्लुको अरू कुनै पनि थिएन गाइस। के गर्नु, हराइहाल्यो मैले। त्यो लक्ष्मी नानीको आइदिएको, लक्ष्मी नानीको फोटो हेर्नु न, फोटो पोखरा, यो के हो डेट ट्याक्क लगाएर गाइस, लक्ष्मी डवाडी नानीको गाइस यो चाहिँ। सो त्यही हो गाइस। अनि अब चाहिँ हामी सफाहरू गर्छौँ, त्यसपछि तपाईँहरूलाई देखाउँछौँ गाइस। अनि अब पालो रहेको छ क्रेजी सन्तोषको रुमको, अनि आज हामी बुढाबुढीको रुमको पालो रहेको छ। अनि हामीले चाहिँ यहाँको सामानहरू सबै झिक्यौँ अघि नै चाहिँ।
लियो हेर्न
बुढा लियोलाई निकाल है पहिला गाइस।
यता आइज।
अनि हाम्रो यो कार्पेट चाहिँ एकदमै फोहोर भएको छ।
लियो भाइ, यस्तै नच्यापे, यता यता यता
फोहोर भएको भएर चाहिँ यो कार्पेट हाम्रो चाहिँ डेकोरेसन फुल्ली चेन्ज गर्ने भनेर कार्पेटहरू झिक्ने भनेर चाहिँ हाम्रो चाहिँ
ओइ लियो ऊ गयो अहिले।
कहाँ
पहिलाको कार्पेट यो थियो, अनि यही कार्पेट राख्ने केही समय, अनि यो धोएपछि चाहिँ यो फेरि राख्ने भनेर चाहिँ हामीले यो चेन्ज गर्नु आँटेको।
कहाँ लियो
अनि कान्छाहरूले चाहिँ त्यहाँ त्यो सार्दै हुनुहुन्छ, लियो चाहिँ त्यहाँभित्र गएर निस्किने लाग्दैन त्यसलाई।
ए बाबा छोड्दे, यस्तो यता
गाइस हेर्नु न भित्र, ए पुच्छर कुच्चेको हो र, पुच्छर कुच्चेको हो र
हो, त्यता त्यो साइडमा
होइन लियो आइज ल।
होइन, बोलाउनु त पुच्छर कुच्चे जस्तो लाग्यो। ए होइन छ, होइन छ गाइस, त्यहाँ चाहिँ लियो छ कि।
मुसाको बच्चाहरू हुनुपर्छ, डर लाग्छ मलाई त।
हेर्नु न यहाँ अन्डा गाइस, यो चाहिँ हाम्रो लियोलाई हुन्छ खेल्नको लागि गाइस।
काले आइज मुसाको बच्चाहरू
यहाँ अन्डा सन्डा रहेछ। बेबी अस्ति नै चाहिँ हेर तिम्रो अन्डा, तिमीलाई अस्ति नै खेलाउन ल्याएको, हामीले बेबीलाई त्यो सबै खेलाउने कुराको उ ल्याइदिएको थियौँ। ल अन्डा हजुर।
अनि त्यो खोरको ऊ त लियोको पट्टी निकाल्दैन, यसलाई खोरमा राख्दैन।
इङ्गेजमेन्टको औँठी
ए बुढा तपाईँले इङ्गेजमेन्टको औँठीलाई यस्तो इग्नोर गर्नुभयो होइन गाइस, देख्नु भयो नि त इङ्गेजमेन्टको औँठीलाई सिधै इग्नोर हान्नुहुन्छ। म लियोलाई राख्दिएर आउँछु है त बुढा। गाइस सफा गरेको क्रममा चाहिँ लियोलाई कहिले कसो बुढा
तिमी यहाँबाट जानै पाउन्न त्यत्रो त्यहाँबाट।
ल केही छैन अब त, केही छैन अब त।
लु यहाँबाट त निस्किन त मिल्दैन, यसलाई कहाँ लगेर राखिदिउँ त?
ममलाई पनि ममले हालिदिन्छ।
मम्मी त यसलाई त्यहाँ हालिदिनु।
खोरमा
अँ त्यो यसको खोर छ नि त्यहाँभित्र, उतापट्टिको रुममा हालिदिनु हुन्छ।
बुहारी तिमी कार्पेट तान, म र काले दराज गर्छौँ है। काले हल्का यता तान्छ दराज, म त्यता छिर् तँ जा, तँ उता जा।
मैले अगाडि तानेर
गाइज यहाँ चाहिँ बुढा यो मेरो बुढाले क्या गाइज यसरी अनलाइनमा सामान मगाउनुहुन्छ, अनि चाहिने मगा हो कि नचाहिने मगा हो कि यस्तो गर्नुहुन्छ गाइज।
यो दराजमाथि सामानहरू अहिले भ्याट झरेर फुट्यो भने के गर्ने होला?
यो दराज चाहिँ यो सार्न चाहिँ एकदमै गाह्रो हुन्छ क्या, मतलब वेटी पनि त्यस्तै छ। अनि यो थ्री पिस दराज फेरि बुढा घर्रा खोलेर घरको सामान झिकेर गर्ने कि
के साह्रो हो यो त।
सक्दैन, लुगाहरू कम छ दराजमा गाइज।
लुगा हेर्नु भएको त
मेरो र बुढाको मात्र लुगा दराजमा घर्रामा नअटेर यति
रुक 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 पर्दैन।
निकाल निकाल, छोड्दैन नुला नजिस्के अहिले उता टाढै सानो छ त उता त्यसको सामान
बाबु यो घर्राहरू नै वेटी निकाल्नु, यो त थ्री पिस हो, हत्ता आउँछ क्या माथिको,
घर भने तिमीलाई
होइन म त छोटो रहेछ नि त्यसको त।
त्यही भएर गाह्रो हुन्छ गाइज।
अनि
अब उता माथि राख्नु यता दिमाग दिमाग सालो दिएको।
के रे बाबु यहाँ हेर्नु न लुगाहरू, यो सब सन्तोषको क्या गाइज। त्यहाँ तलको जाडोको ज्याकेटहरू, अन्डरवेयरहरू, यहाँको प्यान्टहरू।
अब यो जे निकाल्दै एक लोडै कम हुन्छ।
अब यो कहाँ काटेको मेरो हात हेर न।
ए माथि राख्छु है।
ए होइन तल स्प्रे होला तर यहाँ हेर न कस्तो देखेको।
खै
ल यहाँ लियोलाई घर हुँदो रहेछ नि बुढा।
अब त हलुको भयो होला। ल बुहारी कोही कार्पेट नटेकै।
सुन्नु न दाइ, सुन्नु न,
जियो रे बाहुबली टुडुक टुडुक टुडुक।
ओइ त्यसरी नगर,
बुढा यो माथिको भत्ता आउँछ यो गाइस।
ल रुकै
सुन्नु न, तपाईँको मोबाइल छुन पाइ आज
त्यता धान है। ओइ त्यता धान, म यताबाट धम्किदिन्छु।
रुकै रुकै।
गाइस आखिरतिर फेरि दाइलाई डिस हानिहाल्छिन्।
तपाईँको मोबाइल छुन पाइ।
तपाईँको मोबाइल छुन पाएको हटिहाल्छ मेरो आज। हेर त बुढा यहाँ
अब यो साइडलाई कुचो बढा ल, यो त्यो घरलाई हेर खाटो जाले।
गाइज यतिसम्म हुँदो रहेछ, देख्नु भयो नि। एउटा रुम सफा गर्न पनि यति गाह्रो, मतलब त्यो माथिबाट कार्पेटहरू त छ त केही देखिन्न, तर भित्र त्यतिसम्म फोहोर हुन्छ।
अनि कसरी चाहिँ मान्छे बिरामी बस्छ यस्तो।
हेर्नु त मम्मी त्यहाँ कति चाहिँ धुलो छ, आउनु न हेर्न।
त भित्र
वाइ बेबी, अँ कत्रो धेरै फोहोर छ गाइज। अनि यहाँ फेरि लुगा भएको भएर कुद्दै क्याचल क्याचल कुद्दै हिँड्न पनि। ल बुढा लाउनु बढाउनु
अब छड्काले हेर्न कुचो पनि कति पतिलो आमा।
जिन्दगीमा। अनि भाइ त्यही कुचो त अब ल्याउनु पर्छ त अनि।
अब यो 28 तारिकमा चाहिँ घरको सामान हाल्नु पऱ्यो क्या।
गाइज रुमको चाहिँ हालत देख्न सक्नुहुन्छ यस्तो छ अब यहाँ। सो गाइज अनि हामीले चाहिँ दराजलाई चाहिँ यहाँ राख्यौँ, पहिला त्यहाँ थियो, अनि बेडलाई चाहिँ यता राख्यौँ। है मनोज बाबु?
नुहाउनुपर्छ रे, नुहाउनुपर्छ।
हजुर
अब घर घर हामीले यसरी देखाउँछ।
ननुहाइ नै हुन्छ, तपाईँले एक महिनामा एकचोटि त नुहाउनुहुन्छ। बेड चाहिँ त्यहाँ भयो, अनि यता चाहिँ दराज भयो, अनि यता चाहिँ कान्छाले फोटो फ्रेमहरू मिलाएर राख्नु भएको थियो। अनि टेबल यहाँ राख्ने भनेपछि अब यहाँबाट सुतेर अनि झ्याप्प उठ्दा बेबीको फोटो, अनि यहाँ चाहिँ के अरे सिल्भर प्ले बटनहरू, सपना आफ्नो ड्रिम थियो यो। अनि त्यही भएर चाहिँ यहाँ ट्याक्क उठ्दा बित्तिकै मर्निङमै यो देखिन्छ। अनि यहाँ चाहिँ अब हामीले टेबल राख्छौँ, यहाँ टेबल राख्ने, यहाँ बेड भयो। गाइस डेकोरेसनहरू चाहिँ फुल्ली चेन्ज भएको छ अहिले चाहिँ, मतलब सुरुमा
यो
ल यहाँबाट यताबाट
भन्दाखेरि चाहिँ। अनि यता बनाउँदैछौँ सबैजना चाहिँ हामी धमाधम काममा लागेको छौँ।
दादालाई पनि राखिदियो है,
त्यहाँ अरू फोटो राख्नु, अरू फोटो छ त
माथि हो त्यो मम्मीको राखिदिनु बुढा, त्यहाँ
दादालाई पनि राखिदियो है, एलेक्स दादालाई।
अडिन्छ मम्मीको
खै हाल्यौ त, म एलेक्स दादालाई राखिदिन्छु अनि बेबीले खान्छ है।
भयो हो त्यो मम्मीको राम्रो देख्यो। गाइस हामीले चाहिँ यहाँ फोटो फ्रेमहरू पनि सबै मिलाएर राख्दैछौँ, कहाँ कुन राख्दा राम्रो हुन्छ भनेर।
ए यहाँ राख्न सन्तोष एउटा हेर त डेन्जर नराम्रो देख्यो यहाँनिर।
ए अँ त नि
यहाँ
त्यहाँ हो यो ठुलो चाहिँ राखिदेऊ।
यहाँ धेरै छ भयो।
ठुलै राख्थ्यो त्यहाँनिर।
मेरो साथीको र मेरो पनि राम्रो गर्नु
बुवा
गाइस यो फोटो चाहिँ मलाई देख्दा तपाईँहरू पनि हाँस्नु होला, ह्याप्पी एनिभर्सरी दोस्त भनेर। जोसँग एनिभर्सरी हो उसको फोटो नभएर आफ्नो र आफ्नो साथीको एनिभर्सरी जस्तै आफ्नो र आफ्नो साथीको एनिभर्सरीको फोटो राखेर दिनुभएको छ। अनि त्यहाँ चाहिँ हाम्रो क्रेजी टिमको पनि फोटो छ गाइस।
त्यो टेढो गर, ए ठिक्क भयो।
यता सानिमासँगको सबैसँगको छ हौ यहाँ फोटो।
अब त्यहाँनिर राखेर भन्दा तल राख्छ अन्त त्यहाँ नराख्ने राम्रो देखिन्न।
हेर कस्तो राम्रो देख्यो नि यसरी हेर्दा।
ऊ यहाँनिर राखे,
बिहेको फोटो
यहाँ राखिदिनु,
यहाँ राख्यो, त्यहाँ नराख्दा अब यहाँनिर ठ्याक्क ढोकाबाट देख्दा पनि यहाँ राम्रो देखिन्छ कि।
यहाँ राख्नु बुढा, यहाँ यहाँ
यहाँ
हो त्यहाँ।
अँ
खोइ त नि काटी।
काट्यो हो त्यहाँ छ। सो गाइस त्यही हो। अनि हामीले चाहिँ भ्लगहरू धेरै गरिरहनु पाएको छैनौँ कि सबैले यतै यतैजना बिजी भएर। अब चाहिँ म तपाईँहरूलाई यो रुम अहिले यस्तो छ, अहिले यहाँ फुल्ली डेकोरेसन भएपछि म तपाईँहरूलाई देखाउँछु।
अर्को काठी छ
अर्को काठी नै पाइनँ मम्मी, दराज माथि पनि छैन।
छैन अरू काठीहरू
अहिले सबै बङ्गाएर फालिदिएँ क्या। मिलाउँछ भने अर्को रुमहरू पनि मिलाउनु छ गाइस।
अब उतो गरौँ न कालो।
हाम्रो रुमको फुल डेकोरेसन देख्न सक्नुहुन्छ। ल के गरेर अहिले त पर्दैन, कहाँ चाहिँ लगेर यस्तो चेन्ज गरेर ल्याइस् त नि तैँले।
पर्तेको गेटअप आज चेन्ज हुन्छ भोलिदेखि। पर्तेमा यस्तै हुन्छ अरे।
दिदीले धन्य कट्टु किनिदिन
तैँले किनिदिएको यो
टोपी किन्दै एउटा कट्टु पनि किन्यो भनेको मानिन कट्टु किन्नु
चस्मा नि किनिदिएँ है, चस्मा त यसकै हो।
अब यसको गेटअप यो
गर्न त गरिचिस् दिदी, अहिले सबै लगाइदिनु नि त, टोपी लाउँदा त नभएको कपाल झन् नभएको देखिँदो रहेछ।
चुप कति सुहाएको छ एकदम रमाइलो।
कस्तो भयो? एकदम रमाइलो भयो।
काम
ए आइज, मैले तेरो लागि रुम कस्तो राम्रो गराइदिएछु, लु हेर।
वा साँच्चै अब चाहिँ राम्रो भएछ नि त रुम। वा यो हो नि त यो।
अनि भएन अब
लु काम गर्नु बाबु, अब तपाईँ हामी निक्लेको छ बाटो लागेको हो।
हजुर।
यो हो नि त रुम भनेको त।
आज हामी यति बिजी भयौँ मेरो उता कोठारी भए त भुङ्ग छ, गरेर केही भ्याएन मेरो।
हो ठिक फराकिलो पनि भयो।
सबै लुगा झिक यो गरेर गर्दा चाहिँ आज हामी एकदम बिजी भयो, राम्रो भएन।
अँ अब राम्रो भयो।
अनि तैँले मलाई भोक लाग्यो खाजा ल्याइदिनिस्, ल्याइदिनु पर्छ नि।
अह हामी खाजै के खाजा खान्छ, खाजै केही खाइन भन्दा त।
किन खाएको थियौँ भने ऊ चिया पो खान्छ, चिया खाँदा
अँ अब उता मान्छेको नजाने भन्नु। चिया नखाने हौ, म त पेट दुखिरहेको दबाई खान्छु नि त।
ए दबाई खानु चाहिँ आएकिस् कि? गाइज आज चाहिँ मेरो बुढा काममा एकदमै धेरै थकित अवस्थामा हुनुहुन्छ, घुम्न नगइकन केही नगरिकन काम गरेर मात्र बसिरहनु भएको छ होइन है?
पनि गर्नुपर्छ।
चप्पल लाउन आएछ कि के चप्पल लगाएर आएको? बिचरा आकृतिले अहिलेसम्म लागेर यत्रो सफा गरेकी छिन्, पापै लाग्छ। गर्भवती आइमाईले यस्तो गाह्रो भई भई यसरी सफा गरेको देख्दा। गाइज अनि यता चाहिँ हाम्रो
मैले त दाइलाई पनि भनी हो, नितुलाई पनि भनी हो, भाउजू दुवै जान्ला भनी हो।
ओइ नितु होइन, अँ
अब त्यो यो कोठामा फेरि लुगा त्यसरी नै विङ्ग त्यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ फिच्याइ भने मैले त्यतिखेर सबै फालिदिन्छु।
चप्पल लगाएर आउनु बस्छ बस्नु पनि नदिने, आफूले पनि चप्पल नलाउने क्या, चप्पल बाहिर भोलिपछि कोठा यस्तो सफा
हो
मैले दाइलाई मैले सबै लुगा फालिदिन्छु अनि उता बाहिर।
हुन्छ। यसले त चप्पल लगाएर बसिदिन्छ भित्र। अनि
बुढा तिम्रो त सब लुगा फालिदिने आकृतिले भोलि बेला बाहिर देखेपछि। लु हेर अब बहिनीको हुकुम त्यस्तो आयो गाइस। अनि यहाँ देख्नु सक्नुहुन्छ हाम्रो इच्छा बेबीलाई चाहिँ वे हेर्दा पनि टी सर्ट भएर चिया पकाइ। गाइस इच्छा बेबीलाई चाहिँ चिया नखानु भनेर कराउनु होला। हाम्रो चाहिँ यहाँ चिसो चिसो मौसमलाई तातो चिया रेडी भइसकेको छ। मनोज बाबु चाहिँ यता हुनुहुन्छ। हेलो मनोज, नुहाएर आइसक्नु भयो हो?
म त नुहाएर आइसकेँ।
सो गाइस हामीले चाहिँ अझै एउटा रुम चाहिँ सफा गर्नु छ। अनि कस्तो लाग्यो मम्मी हाम्रो रुम?
एकदम राम्रो
सन्तोषले भोलि त्यसो बनाइहाल्नुहुन्छ र एक दिन राम्रो भएर क्यार्ने र।
नानी तपाईँको उयो बत्ती हो लाइट
अनि यहाँ चाहिँ पुरा सकेको छैन गाइज, यहाँ चाहिँ गाजा मोजा नै छ। अनि यता चाहिँ अहिले तँलाई एउटा कुरा देखाउँछु पर्दै, यता हेरिसकिस्?
सबै देखिसके। एलुले
ए गाइज यता पनि त आए, एलुले देखाइ पो सक्यो अरे, तर मै आएको थिएन।
लियो हेर्नु, यता लियो।
त्यहाँ चाहिँ लियो सुतिरहेको छ, लियोलाई चाहिँ यहाँ नराख्ने रे। अनि यहाँ चाहिँ सन्तोषहरूले के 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 लेख्नु भएको छ यहाँ देख्न सक्नुहुन्छ।
ऊ हेर्नु माथि यो पछाडि हेर्नु तपाईँको ढोका यता,
हेलो ए यहाँ पनि हो welcome रे। अनि के हो
अनि यता पछाडि हेर्नु, यसको भित्र आएर, यसको भित्र आएर हेर्नु पछाडि।
दारू ग्याङ रे, अबे दारू ग्याङ रे भाइ, यिनीहरूले के के पो लेख्नु आँटेछन् गाइज। अनि हाम्रो कार्पेट चाहिँ बिस्तारै फोहोर भएको रहेछ, त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ त्यो त्यहाँ सुकाइदिएको छ।
के खरायो हेर्नु हाम्रो,
अनि हेलो खरू, हामी चाहिँ खराहरूलाई दिने भनेको थियौँ कि गाइज, तर घरि दिउँ घरि नदिउँ हुन्छ, देख्दा माया लाग्छ, सानैबाट हामीले पालेको नि त।
खरायो खरायो।
लु देख्न सक्नुहुन्छ गाइज कसरी चाहिँ ढाकेर बस्छन् ड्वाकुवाहरू। हेलो जाउ खराएर ल्याऊ, हेर त त्यहाँ गाइज कुकुरहरू चाहिँ त्यसरी ढाकेर बस्छन्। हामी घरमा भएन भने खरालाई चाहिँ हिजो एउटा त्यहाँ एउटा त्यहाँ आएर कुरेर बसेको थियो, खरालाई चाहिँ त्यसरी छोड्नुहुन्न। अनि अहिले पानी पनि परिरहेको छ गाइज, मौसमहरू पनि चिसो चिसो छ। अनि अब चाहिँ हामी खाजाहरू खान्छौँ गाइज। अनि हाम्रो एउटा गाई घटिसक्नु भएको छ गाउँ। अनि मान्छे सन्तोष सर चाहिँ जानुभयो दिदीहरूसँग घुम्नको लागि। अनि अब चाहिँ म आएको मनोज मम्मी भएर चाहिँ यो कोठा सफा कस्तो अँध्यारो देखिया हो गाइज, तर यो कोठा सफा गर्दैछ। म त्यहाँ चाहिँ कस्तो रब देखियो त्यो गराएको भएर, कस्तो चिडियाखाना जस्तो देखियो नि। तर बत्ती नै बोल्दैन क्या बाबु, त्यो प्लगै गयो हो, त्यहाँ प्लगै छैन बाबु, त्यहाँ करेन्ट लाग्छ, झ्याप्पा हालिदिइहाल्नु त्यो, फेरि पछि करेन्ट बच्चाहरू गएर औँला छिराइदियो भने चाहिँ हुन्छ कि। अनि यो कोठा चाहिँ मिलाउनलाई एकदमै टाइम लाग्छ गाइज। अनि हाम्रो घर त वाइफाईहरू सकेको भएर चाहिँ वाइफाईहरू हाल्नु पनि एकदमै टाइम लाग्छ। यहाँ त धेरै के पो गर्नुपर्छ र नि आज चाहिँ। ओ यसलाई यतापट्टि यसरी तेर्साइदिनु बाबु।
एलिस अब तिमीहरू चुप्प लाएर गएर उता कोठाभित्र गएर बस्नु है।
यसलाई त तपाईँले नउचालिकन यसरी खुट्टाले नै लसाइदिनु हुन्छ, यहाँ त कार्पेट छैन नि त। यो अहिले नजिकै पनि हुन्छ। एलु ल मम्मीको मोबाइल उता राख। अनि गाइज मेरो चाहिँ यो भिडभाडमा चार्जरै हरायो, कहाँ गयो के गयो थाहा छैन। म चाहिँ राजेशलाई चार्जर चाहिँ बस्नु बस ल
छोरी ल खुवाउँदै बस्छु ल, हेर नि तिमी त्यहाँ अप्ठ्यारो गरिदिन्छु।
आऊ त बरु इच्छा। ए इच्छा जाऊ बेबी, दादा घुम्न जाने रे। राजेश चुइखम किनेर आऊ ल, बाई रे, राम्ररी जाऊ ल राजेश।
हो ल
ल हुन्छ, चुइखम किनेर आऊ। सो गाइज अनि म चाहिँ भिडियो अपलोड गर्नु पनि बाहिर जानुपर्छ नि त, अनि त्यसलाई ढ्यापिदिनु बाबु। भ्लग अपलोड पनि गर्न बाहिर जानुपर्छ।
ठिक्क त्यही सोफाकै साइजमा हुन्छ है।
अब सोफाकै साइज हुन्छ नि यो। अनि यो सोफालाई यसरी राख्न मिल्छ कि नै बाबु?
सोफालाई पनि
सोफालाई यसरी राख्ने कि यसरी चाहिँ होइन, यसरी के, किनकि यहाँ कहिले कसो भिडियोहरू बनाउनु नि ऊ हुन्छ नि त, यहाँ चाहिँ खाली राखिदिने के मिल्छ होला।
खोइ एकचोटि हेर त, के यो खाटलाई यतै सार्नु पर्यो।
यो सोफालाई किन यो खाटलाई यता राखेर अनि यो उतापट्टि चाहिँ बस्ने जस्तो गराउनु पर्यो नि। अब त्यो खाटलाई सारिदिउँ है, खुल्ला देखिन्छ नि त, उतातिर हावा आउनेतिर त बस्ने कुरा राखिदिने, यता गुम्मा हुन्छ फेरि सुत्ने मान्छेलाई हावा चाहिन्छ होला। गाइज हामी चाहिँ यहाँ डेकोरेसन गर्दैछौँ। अब यताको पनि सकिनु आँटेको छ। अनि अब चाहिँ म धेरै भ्लग गर्दिनँ, अनि अरू लुक्स चाहिँ तपाईँहरूले भोलिको भ्लगमा देख्नुहुनेछ। सो गाइज त्यही हो, अनि आजको भिडियो चाहिँ यति नै छ। सो भिडियो के कस्तो भयो सबैजनाले मन पराइदिनु होला। So thanks for watching my video guys, love you all.